नमस्कार, प्राइम समाचारमा स्वागत छ। म दृष्टिबाणी धिताल। सुरु गरौं प्रमुख समाचारबाट। काँग्रेस नेता भण्डारीको नेतृत्वमा आज सनातन हिन्दु राष्ट्र नेपाल स्थापना महाअभियान घोषणा हुँदै हिन्दू राष्ट्र पुनर्स्थापना गरेरै छाड्ने दावी। सत्ता गठबन्धन फलदायी नभएको भन्दै प्रधानमन्त्री दाहाल नै असन्तुष्ट। गठबन्धन साझेदार अन्य दलहरूभित्र पनि गठबन्धन फेर्नुपर्ने बहस। रुसी राष्ट्रपति पुटिनका कट्टर विरोधी नभाल्नीको जेलमै निधन। नभाल्नीको निधनमा राष्ट्रपति पुटिन जिम्मेवार रहेको अमेरिकी राष्ट्रपति बाइडेनको आरोप। गाजापट्टीमा जारी इजरायली आक्रमणबाट मृत हुने प्यालेस्टिनीको संख्या करिब 29,000। पछिल्लो 24 घण्टामा मात्रै 112 जना मारिए। र विश्वकप लिग 2 को दोस्रो खेलमा आज नेपाल र नेदरल्यान्ड्स बीच खेल हुँदै नेपालले टस जितेर फिल्डिङ रोजेपछि नेदरल्यान्ड्स ब्याटिङ गर्दै। प्राइम समाचार अब विस्तारमा। नेपाली कंग्रेसका केही नेताहरूले आज सनातन हिन्दु राष्ट्र नेपाल स्थापना महाअभियानको औपचारिक घोषणा गर्ने भएका छन्। काँग्रेस केन्द्रीय सदस्य शङ्कर भण्डारीको संयोजकत्वमा आज महाअभियानको घोषणा हुन लागेको हो। अभियानका सहसंयोजक एवं प्रवक्ता लोकेश ढकालका अनुसार आज काठमाडौँको थापा गाउँ स्थित घोषणा सभा कार्यक्रम राखिएको छ।
संविधान जारी गर्दै गर्दा चाहिँ करेक्सन गर्नुपर्छ है भनेर काङ्ग्रेसभित्रैबाट हामी स्वतःस्फूर्त, यो कसैको दबाब कसैको प्रभावबाट होइन, यो नेपाली माटोको आवश्यकता हो, नेपाली जनजनको भावना हो। त्यस कारणले काङ्ग्रेस सच्चिनुपर्छ, यो हिन्दू राष्ट्रको मुद्दामा काङ्ग्रेस आउनुपर्छ।
यो अभियान 2071 सालमै लक्ष्मण घिमिरेको नेतृत्वमा गठन भएको भए पनि अहिले पुनर्गठन गर्दै भण्डारीलाई संयोजक तोकिएको हो। काँग्रेस केन्द्रीय समिति बैठकमा समेत केन्द्रीय सदस्य शङ्कर भण्डारीको नेतृत्वमा 22 नेताले धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन हिन्दू धर्मको पक्षमा उभिनुपर्ने दावीसहित विशेष पूरक प्रस्ताव पेश गरेका छन्। प्रस्तावमा सनातन हिन्दू राष्ट्रको पक्षमा उभिने समय आएको दावी गरिएको छ। उनीहरूले पार्टी सभापति शेरबहादुर देउवालाई 22 जनाको हस्ताक्षर सहितको पत्र बुझाएका छन्। बालकुमारी घटना जाँचबुझ आयोगले जाँचबुझ प्रतिवेदन सरकारलाई बुझाएको छ। आयोगका अध्यक्ष पूर्व न्यायाधीश शेखर प्रसाद पौडेलले उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई प्रतिवेदन हस्तान्तरण गरेका हुन्। फागुन 13मा ललितपुरको बालकुमारी स्थित इपिएस कोरिया शाखामा फारम भर्ने विषयमा विवाद भएपछि परीक्षार्थीहरूले गरेको प्रदर्शनमा प्रहरीले बल प्रयोग गर्दा 2 जनाको मृत्यु भएको थियो। प्रहरीको दमनबाट छामका वीरेन्द्र शाह, दैलेखका सुजन रावतले ज्यान गुमाएका हुन्। प्रतिवेदन बुझ्दै गृहमन्त्री श्रेष्ठले आयोगको निष्कर्षलाई कार्यान्वयन गर्ने बताएका छन्। मन्त्री परिषदले पुस 16मा गठन गरेको आयोगको म्यादपछि 15 दिन थप गरिएको थियो। आयोगले प्रत्यक्षदर्शी, सञ्चारकर्मी, पीडितका परिवार र घाइतेसँगै घटनामा सम्बन्धित सुरक्षा निकायका अधिकारी सहित 29 जनासँग बयान लिएको छ। आयोगका पदाधिकारीले 44 दिनमा प्रतिवेदन बुझाएका हुन्। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। 5 वर्ष यही गठबन्धन रहिरहने दावी गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हिजो आज बोली फेर्न थालेका छन्। पार्टीको आन्तरिक बैठकहरूमा उनले गठबन्धनप्रति तीव्र आक्रोश पोखिरहेका छन्। प्रचण्डको पटक पटक बोली फेरिन थालेपछि सत्ता गठबन्धन दलहरूभित्रै गठबन्धन बदल्नुपर्ने आवाज बुलन्द बन्दै गएको छ।
गत माघ 29 गते प्रधानमन्त्री समेत रहेका माओवादी अध्यक्ष प्रचण्डले पार्टीको आन्तरिक बैठकमा कंग्रेससँगको सहकार्य माओवादीको लागि लाभदायक नभएको बताए। कंग्रेससँगको सहकार्यबारे गम्भीरतापूर्वक विचार गर्नुपर्ने उनको भनाइ थियो। प्रचण्डको यो अभिव्यक्तिप्रति सत्ता गठबन्धनको मुख्य दल नेपाली कंग्रेसले आपत्ति मात्रै जनाएको छैन। कंग्रेस नेताहरूले बालुवाटार नै पुगेर प्रचण्डलाई स्पष्टीकरण सोधेका छन्।
हिजोका दिनमा 5 वर्ष यो गठबन्धन चल्छ भन्ने प्रचण्डको फेरिएको बोलीबारे नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकमा समेत बहस भएको छ। कङ्ग्रेसले पनि यदि प्रचण्डले काँध फेर्न खोजेको हो भने कङ्ग्रेसले बेलैमा विचार गर्नुपर्ने तीव्र मत उठेको छ। कङ्ग्रेस नेताहरूले भनेका छन्, प्रचण्डले यसरी धम्क्याउने होइन, गठबन्धन छोडे हुन्छ, कङ्ग्रेसलाई केही फरक पर्दैन।
काङ्ग्रेससितको सहकार्य मैले देशका ज्वलन्त समस्याहरूको सम्बोधन गर्न सकिनँ, समाधान गर्न सकिनँ, म अरूसित सहकार्य गर्छु भन्न माओवादीलाई छुट छ। त्यो गर्दा यदि देशले गति पाउँछ, देश अलि अग्रगमनमा हिँड्छ, देशका जनता जुन पिल्सिएका छन्, गरी खाने वर्गलाई जुन आर्थिक समस्या परेको छ, सुशासनका कुराहरू हरेक क्षेत्रमा खिल्ली उडाइएको छ, यदि यसलाई सम्बोधन गर्छु र म अर्कै किसिमले राजनीतिक गठबन्धन गर्छु भन्नलाई प्रचण्डलाई छुट छ। र त्यस्तो यदि समस्याको साँच्चै समाधान हुन्छ भनेदेखि उहाँले जे चाहनुहुन्छ त्यो गर्दाखेरि काङ्ग्रेसलाई कुनै आपत्ति हुँदैन।
गठबन्धनबारे कङ्ग्रेस केन्द्रीय कार्य समिति बैठकमा सरकारले प्रभावकारी काम गर्न नसकेको भन्दै सरकारले गरेको गल्तीको भारी कङ्ग्रेसले नबोक्ने भन्दै पार्टी सभापति शेरबहादुर देउवालाई कठोर निर्णय लिन सुझाएका थिए। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले त पार्टीको फागुन 7 गतेदेखि सुरु हुन लागेको महासमिति बैठकका लागि तयार पारेको राजनीतिक प्रतिवेदनमा गठबन्धनबारे गम्भीर समीक्षा गरेर निर्णय लिनुपर्ने समेत उल्लेख गरेका छन्। पछिल्लो समय प्रचण्डको फेरिएको बोलीबारे कङ्ग्रेस सभापति शेरबहादुर देउवाले समेत निको मानेका छैनन्। माओवादीको बैठकमा पनि कङ्ग्रेससँगको सहकार्यबारे सोच्नुपर्ने आवाज उसै गरी उठ्न थालेको छ, जसका कारण माओवादी कङ्ग्रेसको सम्बन्धमा भित्रभित्रै ठुलै दरार आएको देखिन्छ। यही कारण सत्ता गठबन्धन भत्किने र नयाँ सत्ता समीकरण बन्न सक्ने बारे समेत बहस हुन थालेको छ।
गठबन्धनमा के तिक्तता आएको मलाई थाहा छैन, आएकै छैन।
अध्यक्षज्यूले त गुनासो गरिरहनु भएको
होइन, अध्यक्षले एउटा सन्दर्भ पूर्वको निर्वाचनको सन्दर्भमा भन्नुभएको हो, त्यसलाई तिक्तता भन्न मिल्दैन। गठबन्धन चल्छ, केही पनि हुँदैन, कसैले हल्लाउन सक्दैन। शेरबहादुर देउपाले दायाँ बायाँ नगरेसम्म केही पनि हुँदैन, अध्यक्ष प्रचण्डले दायाँ बायाँ नगरेसम्म केही पनि हुँदैन, यो गठबन्धन केही पनि हल्लिँदैन।
सरकारको कामबारे कतै सकारात्मक टिप्पणी सुनिँदैन। उता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले त सरकार विरुद्ध आन्दोलन गर्ने निर्णय गरेको छ। यता कङ्ग्रेस र माओवादी बीच सम्बन्ध चिसिँदै जानु, सरकारको काम कारबाहीबारे सबैतिर वितृष्णा फैलनु, एमाले सत्ता गठबन्धन भत्काउन ज्यान फालेर लाग्नु, यी सबै गतिविधिलाई संयोग मात्रै मान्न सकिन्न। वसन्त यामसँगै नेपालको राजनीतिमा उथल पुथल हुने पुरानै रोग हो। यसपटक पनि नेपालको राजनीतिमा कति बेला के हुने हो यसै भन्न सकिने अवस्था भने छैन।
20 वर्ष पुराना सवारी साधनलाई उपत्यकाबाट विस्थापित गर्ने निर्णय पटक पटक भएका छन्। करिब 4 दशकदेखि नै सरकार 20 वर्षे आयु पुगेका सार्वजनिक सवारी साधनलाई सडकबाट हटाउन कसिए पनि यसको कार्यान्वयन अझै हुन सकेको छैन। सरकारले 20 वर्षे गाडीलाई सडकबाट विस्थापन गर्न खोजिरहँदा सवारीको आयु तोक्नु कति सान्दर्भिक हुन्छ, यो पनि बहसको विषय बन्दै आएको छ।
सवारी दुर्घटना तथा प्रदूषण बढ्ने प्रमुख कारणको रूपमा पुराना सवारी साधनलाई लिने गरिएको छ। त्यसैले सरकारले पनि 20 वर्षभन्दा पुराना सवारी साधन विस्थापित गर्ने योजना बनाएको करिब 40 दशक भइसकेको छ। 2043 सालदेखि नै सरकारले पुराना सवारी साधनलाई विस्थापित गर्न खोजेको थियो। त्यसपछि 2071 साल फागुन 18 गते मन्त्री परिषदले 20 वर्ष पुगेको सवारी साधन विस्थापन गर्ने भन्यो। यातायात व्यवसायीले गरेको अटेरीपन र निर्णय कार्यान्वयन गर्ने निकायको व्यवस्थाका कारण मन्त्री परिषदको निर्णय कागजमा सीमित हुँदै आएको थियो। तर निर्णय भएको 2 वर्ष बित्न लाग्दा 2073 साल फागुनबाट पूर्ण रूपमा कार्यान्वयन गराउन यातायात व्यवस्था विभागलाई निर्देशन दिएपछि विभाग पनि लागि परेको थियो। तर अहिले विभाग आफै सवारी साधनको आयु तोक्नु नै अवैज्ञानिक भएको भन्दै व्यवसायीको भाषा बोल्न थालेको छ।
त्यो जुन निर्णय गरेर 20 वर्षका फाल्ने भन्ने निर्णय नै अधुरा भयो क्या। त्यो कुनै तथ्य बेस भएन होइन। त्यो ऐनमा भएको व्यवस्था होइन, त्यो चाहिँ नेपाल सरकारले गरेको निर्णय हो त्यो होइन, कार्यकारीको निर्णय हो भनौँ न, संसदको म्यान्डेट थिएन कि सरकारको निर्णय थियो त्यो। अनि त्यसलाई ऐनमा नभएको अनि सरकारको निर्णय भएकोले अब सरकार केही भनौँ न कुन सरकारले गर्यो अर्को सरकारले ओनरसिपै लिएन क्या त्यसको।
फेरि पनि 2072 साल चैत्रदेखि नै लागू हुने गरी 20 वर्षभन्दा पुराना सवारी साधन चलाउन सरकारले प्रतिबन्ध गर्यो।
फेरि 2074 सालमा पनि सरकारले यस्ता सवारीलाई प्रतिबन्ध लगायो। यातायात व्यवसायीले भने सुरुदेखि नै 20 वर्षे सवारी साधन हटाउने सरकारको निर्णयको विरोध गरिरहेका छन्। सवारीको आयु तोक्ने जस्तो अवैज्ञानिक तरिका सरकारले अपनाउनु भन्दा सवारी साधनको यान्त्रिक परीक्षण समय समयमा गराउनु पर्ने मापदण्ड तयार गर्नुपर्ने धारणा व्यवसायीले व्यक्त गरेका छन्।
अनि अहिले नेपाल सरकारले 20 वर्ष सवारी साधन सञ्चालनमै प्रतिबन्ध लगाएपछि न त्यसले चाहिँ नि ट्याक्स तिर्छ, न नवीकरण हुन्छ, न त्यसले बिमा तिर्छ, कुनै चाहिँ नि त्यो चाहिँ नि लिँदै लिन्न नि। सरकारले प्रतिबन्ध लगाइसकेको कुरालाई सरकारले नै त्यो निर्णय यान्त्रिक परीक्षण भनेर खोल्नु पर्यो। ती सवारी साधनहरूका चाहिँ नि कर लिने, ट्याक्स लिने त त्यो कानुन विपरीत भइहाल्यो नि।
सरकारले गरेकै निर्णय कार्यान्वयन गर्न यो महाभारत हुँदै गर्दा देशमा व्यवसायी नै बिचौलिया बनेर चलखेल गरेको प्रश्न हुन्छ। हरेक पटक सरकार परिवर्तन भइरहँदा एउटा सरकारको निर्णय अर्को सरकारले नजरअन्दाज गर्दा पनि यो निर्णय कागजमै सीमित रहेको छ। नियम ल्याउने तर कार्यान्वयन नगर्ने प्रवृत्तिका कारण अहिले उपत्यकामा दर्ता तथा नवीकरण र बिमा नगरिएका सवारी साधन सडकमा छ्यापछ्याप्ती भएका छन्। तर नियामक निकाय भने निरीह रहँदै गरेको छ।
राजनीतिक दलहरूले गरिबी तथा उत्पीडनमा परेका जनताका नाममा राजनीति गरेको दावी गर्दै आएका छन्। उनीहरू रणनीति तय गर्न भन्दै विभिन्न बैठकको आह्वान गरिरहन्छन्, तर ती बैठकमा जनताका जल्दाबल्दा समस्याको समाधान, गरिबी र असमानता अन्त्य गर्ने जस्ता विषय एजेन्डा नै बन्दैनन्। प्रमुख दल काँग्रेस, एमाले, माओवादीको बैठकमा पनि मुलुकको सुशासन र समृद्धिका बारेमा कहिल्यै एजेन्डा बनेको छैन।
सत्ताको नेतृत्व गरेको नेकपा माओवादी केन्द्रको फागुन 1बाट 3 दिनसम्म विधान अधिवेशन चल्यो। त्यहाँ नेताको पदीय व्यवस्थापन र माओवादीलाई एक नम्बर कम्युनिस्ट पार्टी कसरी बनाउने बारे व्यापक छलफल भयो। तर जनताका जल्दा बल्दा समस्याको समाधान गर्दै गरिबी र असमानता अन्त्य गर्न योजनाबद्ध विकासको सुरु गर्ने कुनै एजेन्डाबारे छलफल भएन। सत्ताको प्रमुख घटक काङ्ग्रेसको केन्द्रीय समिति बैठक बिहिबारदेखि जारी छ। तर पार्टीको फागुन 7 गतेदेखि 10 गतेसम्म ललितपुरको गोदावरीमा हुने महासमिति बैठकलाई सुव्यवस्थित गर्ने बारे बहस भइरहेको छ। यसैगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको सचिवालय बैठक बिहिबार बसेको थियो। बैठकले पार्टीको केन्द्रीय समिति बैठक फागुन 8 देखि 10 गतेसम्म बस्ने निर्णय गर्यो। त्यहाँ पनि जनचासोका विषयले प्रवेश पाएन। जनताका जल्दा बल्दा समस्याको हल गर्ने बारेमा दलहरू बेखबर देखिन्छन्। उनीहरूको बैठकमा जनचासोका विषयले खासै महत्त्व पाउँदैनन्। तर नेताहरू भने आफूहरूले देश र जनताका लागि राजनीति गरिरहेको भन्न भुल्दैनन्।
राजनीतिक रूपमा परिवर्तन त गऱ्यौँ, संविधान त बनायौँ, तर अझै पनि जनताको जीवनस्तर चाहिँ हामीले उठाउन सकेनौँ। त्यस कारणले सरकारले के भनेको छ भने समृद्धि भनेको छ। समृद्धिका लागि हाम्रा सबैहरू केन्द्रित गर्ने भनेको छ भने अर्को फेरि समृद्धि त हुने, मान्छे त धनी हुने, तर फेरि त्यहाँ धनी र गरिब अथवा चाहिँ उत्पीडित जति पनि जाति छन्, समुदाय छन्, वर्ग छ, यिनलाई चाहिँ हामीले सामाजिक रूपमा पनि चाहिँ न्यायपूर्ण वितरण गर्नु पर्यो नि त। फेरि चाहे तपाईँको बजेटको कुरा गर्नुहोस्, चाहे तपाईँको चाहिँ सुविधाहरूको कुरा गर्नुहोस्, चाहे सेवाको कुरा गर्नुहोस्, त्यसको चाहिँ न्यायपूर्ण वितरणको लागि पनि हामीले सामाजिक न्यायका कुराकानी गरेका छौँ।
राजनीतिक दलले सधैँ गरिबी र असमानतालाई चुनावी नारा बनाउने गरेका छन्। तर निर्वाचित भएर आएपछि आफ्नो स्वार्थ अनुकूल पार्टीभन्दा माथि उठेर देश र जनताका लागि काम गर्न सकेका छैनन्। सत्तापक्ष मात्र होइन, प्रतिपक्षले समेत देश र जनताका लागि काम गर्न जनदबाब सिर्जना गर्न सकेको छैन।
जनताको जनजीविकाको कुराहरू छ, आवश्यकताहरू छ, यति महँगी छ, यति भ्रष्टाचार छ, यसलाई नियमित रूपमा हामी कुरा उठाइरहेका छौँ। जुन कुरालाई सम्बोधन गर्नुपर्ने, एड्रेस गर्नुपर्ने, त्यस्तो गरेको मैले पनि देखिरहेको छैन। किन नगरेको? छलफल हुन्छ। पार्टीको सङ्गठनको संरचनाको विषयमा छलफल हुनु एउटा कुरा छँदैछ। पार्टी बलियो बनाउनु छ, पार्टीलाई एक नम्बर बनाउनुपर्छ, पार्टी सत्तामा पुग्ने बनाउनुपर्छ, पार्टीका नाम परिवर्तन गर्ने अथवा निर्वाचन चुनाव चिन्ह परिवर्तन गर्ने कुराहरू यी छलफलमा आउने, यी चर्चामा नियमित भइराख्ने कुराहरू हुन्। पार्टीका यी चाहिँ मेरुदण्डको रूपमा हामीले यसलाई लिन्छौँ। तर वास्तवमा हामीले जनतालाई सम्बोधन गर्न सकिरहेको छैन।
चाहे त्यो मिसन ग्रासरुट होस्, चाहे झुलाघाट चिवा भन्ज्याङ सङ्कल्प यात्रा होस्, त्योदेखि लिएर यो पछिल्लो बेलामा जस्तो जस्तो खालको अर्थतन्त्र छ, सरकार जुन गैर जिम्मेवार बनेर अगाडि बढिरहेको छ, जनसरोकारका विषय, जनताका पीडाका विषय, जनताका मर्काका विषयप्रति सरकारको ध्यान छैन। यिनै विषयमा केन्द्रित भएर छलफल गर्ने प्रयोजनका निम्ति बैठक आयोजना भएको हो।
दलहरूले भ्रष्टाचार अन्त्य गर्ने र सुशासन दिने नारा लगाए पनि यसलाई व्यवहारमा लागू गर्न उनीहरूसँग स्पष्ट कार्यक्रम नै छैन, जसका कारण परम्परावादी दलहरूसँगको जनताको विश्वास र भरोसा घट्दै गएको दावी गर्नेहरू पनि छन्।
राजनीतिक पार्टीहरूको विषय भनेको देशको विषय र विदेशबाट देशलाई कति खतरा हुन्छ, देशका जनताले कति दुःख पाइरहेछ, त्यो विषय हो छलफल हुनुपर्ने। अहिले त सबै क्षेत्रमा भागबन्दा त्यसको मात्र छलफल हुन्छ, कुन पार्टीले कुन चाहिँ भाग लिने र त्यो आफ्नो भागमा परेका मान्छेलाई उपयोग गरेर अनि त्यो पार्टीले के फाइदा लिने, तिनका मुख्य मुख्य मान्छेहरूले के कुम्ल्याउने, त्यो भइरहेको छ। यो जनताले बुझ्दैछन्।
जनताका समस्याबारे बेखबर बन्न खोज्दा परम्परावादी दलहरूले संसदीय निर्वाचनमा नव उदयमान दलसँग धक्का बेहोर्न बाध्य भएका थिए, तर उनीहरू अझै सुध्रिने बाटोतिर अग्रसर छैनन्। मुलुकमा भयावह रहेको भ्रष्टाचारको अन्त्य गर्दै जनतालाई राहत तथा सुशासन दिने भन्दा पनि आफ्नै स्वार्थ पूरा गर्न राजनीतिक नेतृत्व लागेपछि यसको आलोचना पनि बढेको छ, जसका कारण व्यवस्थाकै उपदायताका बारेमा पनि प्रश्न उठ्न थालेको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। काँग्रेस नेता भण्डारीको नेतृत्वमा आज सनातन हिन्दु राष्ट्र नेपाल स्थापना महाअभियान घोषणा हुँदै हिन्दू राष्ट्र पुनर्स्थापना गरेरै छाड्ने दावी। सत्ता गठबन्धन फलदायी नभएको भन्दै प्रधानमन्त्री दाहाल नै असन्तुष्ट। गठबन्धन साझेदार अन्य दलहरूभित्र पनि गठबन्धन फेर्नुपर्ने बहस। रुसी राष्ट्रपति पुटिनका कट्टर विरोधी नभाल्नीको जेलमै निधन। नभाल्नीको निधनमा राष्ट्रपति पुटिन जिम्मेवार रहेको अमेरिकी राष्ट्रपति बाइडेनको आरोप। गाजापट्टीमा जारी इजरायली आक्रमणबाट मृत्यु हुने प्यालेस्टिनीको संख्या करिब 29,000। पछिल्लो 24 घण्टामा मात्रै 112 जना मारिए। र विश्वकप लिग 2 को दोस्रो खेलमा आज नेपाल र नेदरल्यान्ड्स बीच खेल हुँदै नेपालले टस जितेर फिल्डिङ रोजेपछि नेदरल्यान्ड्स ब्याटिङ गर्दै। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।